हिउँदे अधिवेशन माघको 18 गतेबाट सुरु हुँदैछ। अध्यादेश ल्याएको छ सरकारले। यो बीचमा रास्वपाले अध्यादेशको बारेमा कस्तो अध्ययन गर्यो र अब संसदमा कसरी प्रस्तुत हुन्छ, सारमा बताइदिनुस् न।
भोलिबाट अर्थात् माघ 18 गतेबाट संसदको हिउँदी अधिवेशन सुरु हुँदैछ। राष्ट्रपतिले संसदको हिउँदी अधिवेशनको आह्वान गर्नुभएको छ। यसबीचमा हामीले अस्ति 15 गते हाम्रो संसद दलको बैठक पनि बसेका छौँ र अहिले सरकारले जुन अध्यादेश ल्याएको छ यो 6वटा अध्यादेश संसदलाई छलेर संसद बोलाउनु पर्ने समयमा संसद नबोलाएर अध्यादेश जुन सरकारले ल्याएको छ यो आफैमा बदनियतपूर्ण छ, यो लोकतान्त्रिक छैन। यो अध्यादेशका विरुद्ध मलाई लाग्छ हामी त यसलाई अस्वीकार गरियोस् भनेर हाम्रो प्रस्तावना राख्ने नै छौँ। साथसाथै अन्य राजनीतिक दलहरू जो प्रतिपक्षमा छन् र अलि बढी लोकतन्त्रलाई विश्वास गर्ने, संविधानलाई विश्वास गर्ने, विधिको शासनलाई विश्वास गर्ने सत्ता पक्षका साथीहरू पनि यो अध्यादेशको विरुद्धमा हुनुहुन्छ भन्ने हाम्रो बुझाइ हो। हामी भोलिदेखि सुरु हुने यो हिउँदे अधिवेशनमा यो अध्यादेश जो अलोकतान्त्रिक तरिकाले सदनमा आए यो सरकारले ल्याएको छ यसको विरुद्धमा हामी आवाज उठाउने।
अध्यादेश ल्याउन त संविधानले नै अधिकार दिएको छ, अलोकतान्त्रिक कसरी भयो? अहिले समय मिलेन कि के भयो, यो बारेमा नि प्रश्न पारिदिनुहोस् न।
होइन, संविधानले त व्यवस्था गरेको छ, तर त्यो व्यवस्था गरेको भनेको त्यो विषम परिस्थितिमा एउटा खास खास परिस्थितिमा देश र जनताको हितको निम्ति काम गर्नको लागि अध्यादेश ल्याउने बाटो खोलेको हो। तर सत्ता स्वार्थको लागि, सत्ता टिकाउनको लागि र पार्टीहरूका र पार्टीको पनि अमुक नेताहरूको स्वार्थ सिद्ध गर्नको लागि अध्यादेशको परिकल्पना हाम्रो संविधानले गरेको होइन।
तर अध्यादेश ल्याउनुमा सरकार पक्षले चाहिँ कुनै पछुतो मानेको छैन है, प्रतिपक्षहरूले जति घचघच्याए पनि।
होइन, ठिक छ, त्यो त पछुतो मान्ने भए त ल्याउने नै थिएन, यो हरकत गर्ने नै थिएन सरकारले, त्यो एउटा कुरा हो। तर मुख्य कुरा के हो भने अध्यादेशको अर्थ हाम्रो संविधानको भावना र संसदको जुन विधायिकाको भूमिका छ त्योभन्दा पर गएर यो अध्यादेश जो आएको छ यसको त हामी प्रतिरोध गर्छौँ।
गुण र दोषको आधारमा होला नि संसदमा बहस हुने त अब अध्यादेशको।
होइन, पहिलो कुरा त प्रक्रियामै पनि यो प्रक्रियागत हिसाबमा यो त्रुटिजन्य छ। किनभने पहिलो कुरो मैले यहाँलाई अघि पनि अवगत गराएँ, अध्यादेश सामान्य अवस्थामा आउँदैन। दोस्रो कुरो, संसदको विभिन्न समितिहरूमा विचाराधीन अवस्थामा रहेका विधेयकहरूको पनि खास खास कुराहरू अध्यादेशमा समाहित गरेर जो ल्याउने कार्य भएको छ र संसदले होइन समितिबाटै विधेयक फिर्ता गराउने जुन किसिमको अलोकतान्त्रिक कार्यक्रम काम भएको छ सरकारबाट, त्यो पनि आफैमा त्रुटिपूर्ण छ। र यो अध्यादेश भन्ने कुरा यहाँले कसरी बुझ्नुभयो, तर राष्ट्रिय स्वतन्त्र पार्टी जो संविधानवादमा विश्वास गर्छ, जसले लोकतन्त्रमा विश्वास गर्छ, त्यो पार्टीले यस्तो कुराहरूलाई सामान्य रूपमा लिँदैन। यो संसदलाई अवमूल्यन गर्ने र सार्वभौम संसदको गरिमालाई चोट पुर्याउने खालको कर्तव्य काम हो।
सरकारले प्रतिपक्षी दलहरूको यो विरोधको आवाज सुनेर फास्ट्यागबाट पारित गर्दैछ अरे अब अध्यादेश।
होइन, फास्ट ट्र्याक भन्ने हुँदैन। फास्ट ट्र्याक भने के हो भने 60 दिनभित्र अध्यादेशको प्रतिस्थापन ल्याउनु पर्छ। त्यो बिचमा उहाँहरूले कसरी काम गर्नु, त्यसलाई के फास्ट ट्र्याक भन्नुभयो त्यो हामीले बुझेको छैन।
दुई तिहाईबाट ताली पड्काएर पास गर्ने होला नि त।
त्यति सहज नहोला।
अनि सभापतिको समर्थनमा त्यो जुन उहाँको निलम्बन भयो सांसद पद, यसको विरुद्धमा रास्वपा खरो रूपमा उपस्थित हुने भन्ने मैले समाचार पढेको थिएँ। कस्तो हो खरो, कसरी हो उपस्थित हुने, यो प्रश्न पारिदिनुहोस् न, आम जनताले सुन्न चाहेका छन् क्या यो विषय।
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने विरुद्ध जुन किसिमका मुद्दाहरू लगाइयो त्यो पनि आफैमा प्रतिशोधपूर्ण छ। र अर्को कुरा, जसरी प्रतिनिधि सभा नियमावली भन्दा पर गएर संविधानले प्रदत्त गरेको एउटा सार्वभौम सांसदको अधिकार भन्दा पर गएर जसरी उहाँको सांसद पदलाई निलम्बन गरियो त्यो आफैमा खेदपूर्ण र त्यो गैर संवैधानिक छ, गैर कानुनी छ भन्ने हाम्रो बुझाइ। त्यस अनुरूप हामी त्यो पनि प्रश्न उठाउँछौँ।
यसमा चाहिँ सभामुखले त्यति बेला निलम्बन गर्ने बेलामा अथवा संसद सचिवालयले अलिकति हतार गरे जस्तो चाहिँ लागेको छैन?
होइन, त्यसमा त अब हामी हाम्रो पार्टीको तर्फबाट म लगायत मान्य सोभिता गौतम र गणेश पराजुलीले हामी गएर सामान्य सभामुखज्यूसँग कुरा गरेकै पनि हो, हामीले हाम्रा मतहरू राखेको पनि हो। हतार गरे, यो गरे, ऊ गरे भन्ने कुरा त्यो खास होइन, तर मुख्य कुरा चाहिँ यो कति संवैधानिक, कति लोकतान्त्रिक, कति विधिसम्मत भन्ने कुरा हो। हाम्रो बुझाइ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई संसदमा रोक्नको लागि मुद्दा लगाइयो, त्यो मुद्दामा टेकेर उहाँलाई निलम्बन गरियो, जुन आफैमा संसदले हामी आफैले बनाएको हाम्रो संसदको प्रतिनिधि सभा नियमावली 2079 को विरुद्ध छ र संविधानको विरुद्ध छ भन्ने हाम्रो बुझाइ हो।
अनि प्रतिपक्षीहरूको बैठकमा चाहिँ के छलफल भइरहेछ तपाईँहरूको, कसरी प्रस्तुत हुने?
होइन, हामीले यो भ्रष्टाचारका विषयमा, सुशासनका विषयमा, नेपाली जनताले दैनन्दिन जीवनमा भएका अप्ठ्याराहरूको विषयमा त संसदमा एक ठाउँमा उभिएर एक भएर आवाज उठाउने कुरा छँदैछ। साथसाथमा यो जुन अध्यादेश छ यसको विरुद्ध चाहिँ नि हामी सबै मिलेर यसको प्रतिरोध गर्ने भन्ने कुरा नै भएको छ।
सरकार असफल नै भयो भन्ने तपाईँहरूको बैठकको निष्कर्ष हो अथवा गलत बाटोमा चाहिँ जान खोज्दैछ भन्ने हो?
सरकार असफल पनि भयो, गलत बाटोमा पनि गयो, दुइटै भयो।
अरू पार्टीको तर्फबाट अरू बहस केही छलफल भएको छ, महत्त्वपूर्ण छ भने बताइदिनुहोस्।
होइन, हामी त अब यो अधिवेशन भनेको यसलाई विशेषतः विदेश अधिवेशन, विधेयक अधिवेशन भनेर बुझिन्छ। यसमा हामी सबै नेपाली जनताले यत्रो सङ्घर्षबाट प्राप्त गरेका संविधान र व्यवस्था अनुरूपका अधिकारहरूलाई सम्पन्न गर्ने, त्यसलाई स्थापित गर्ने कुरामा हामी नियम कानुन बनाउन तयार छौँ। तर सरकार र विशेष गरी नेपालको राजनीतिमा लामो समयदेखि राजनीति गर्दै आएका र शासन सत्ता चलाउँदै आएका नेपाली काङ्ग्रेस र नेकपा एमाले जो अहिले पनि सत्ता साझेदार छन्, उहाँहरूको त्यो विषयमा किन गम्भीरता छैन भन्ने हाम्रो प्रश्न हो। हामी सदनमा त्यो विषय उठाइ नै रहन्छौँ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि एकदमै धन्यवाद।